Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। लाइक नेपाल हेरेर बस्नुभएको छ, माया गरिदिनु भएको छ, तपाईँहरूको माया साथ अनि सल्लाहको हामीलाई खाँचो छ। यसरी नै निरन्तर रूपमा माया गरिदिनु होला। आज हामीमाझ त्यस्ता व्यक्ति हुनुहुन्छ, लोक सङ्गीतमा निरन्तर रूपमा लामो समयदेखि आबद्ध हुनुहुन्छ। लोक सङ्गीतलाई मात्रै नभनौँ, किन भन्दाखेरि उहाँले अहिले पछिल्लो समयमा आधुनिक गीतहरू, पप गीतहरू पनि गाउँदै आइरहनु भएको छ, निरन्तरता दिइरहनु भएको छ। उहाँ हुनुहुन्छ गायक मदन थापा। आउनुहोस् उहाँसँग कुरा गरौँ। मदनजी, तपाईँलाई स्वागत छ लाइक नेपालमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाल केमा व्यस्त हुनुहुन्छ?
यो मेरो चाहिँ कस्तो भने यो गीत सङ्गीतसँग आबद्ध भएको करिब 12-14 वर्षको अवधि बित्यो। यो बिचमा मेरो खेतीपाती, उद्योग धन्दा, कल कारखाना जे भने पनि यही म्युजिक सङ्गीत, गीत सङ्गीतसँग आबद्ध। त्यो अर्थमा पनि गीत रेकर्डिङ, गीत भिडियो, त्यसै गरी यस्तै के अरे साङ्गीतिक भेटघाट, अन्तर्वार्ता जस्तो एउटा यसरी नै बितिरहेछ भनौँ कार्यक्रमहरू।
गाउनु बाहेक अन्य के गर्नुहुन्छ? गाउनु मात्रै?
म कस्तो भने अब पोलिटिकल रूपमा भन्दाखेरि चाहिँ मान्छेले यो होल टाइमर कार्यकर्ता भने जस्तै गीत सङ्गीतको होल टाइमर भन्दा फरक पर्दैन मलाई। मेरो चाहिँ पार्ट योभन्दा बाहेक अरू अन्य पार्ट चाहिँ अहिलेसम्म छैन खासै।
भनिन्छ नि एउटा कलाकार भएर बाँच्न गाह्रो छ, गाएर गीत गाएर जीविकोपार्जन गर्न गाह्रो छ। कतिको तपाईँलाई कतिको सहमत हुनुहुन्छ यो विचारमा?
पक्कै पनि नेपाली गीत सङ्गीतको अहिलेको परिवेशलाई हेर्दा, नेपाली गीत सङ्गीतको बजारलाई हेर्दा, नेपाली गीत सङ्गीतबाट आउने उपलब्धिलाई हेर्दा सबैले निहालिराख्नु भएको छ। दर्शकले पनि, कला क्षेत्रमा आबद्ध व्यक्तिले पनि सबैले बुझेको कुरा, सबैले देखेको कुरा। हिजो जस्तो एउटा अडियोको जमाना थियो, सिडीको जमाना थियो, त्यो जमानाहरू बिस्तारै बिस्तारै लगभग लगभग अब समाप्त जस्तै भइसक्यो जस्तो लाग्छ। त्यसै गरी अहिले अब युट्युब भ्युअर्स भन्ने चलन छ अलिअलि, त्यो पनि नगन्य हो कि भन्ने, कता नेपालले हेरे नपाइने, विदेशीले हेरे पाइने भन्ने एउटा त्यो सवाल त्यता छ।
हजुर हो।
अर्को कुरो सिआरबिटी पिआरबिटी भन्ने थियो, त्यो पनि आजभोलि कता ओझेल परेछ। त्यो अर्थमा पनि नेपाली गीत सङ्गीतको बजार अत्यन्तै खस्किएको कुरालाई नकार्ने ठाउँ छैन।
भनिन्छ नि मान्छेले एउटा विधा मात्रै रोज्नुपर्छ, लोकगीत, आधुनिक गीत, पप गीत जुनसुकै विधा भए पनि तर एउटा विधालाई मात्रै समेट्नुपर्छ भनिन्छ। तपाईँले त लोकगीत पनि गाउनुभएको छ होइन, अनि आधुनिक गीत पनि गाउनुभएको छ, पप गीत पनि गाउनुभएको छ। कतिको गाह्रो हुन्छ यो तिनटै विधालाई अगाडि सँगै लिँदाखेरि?
वास्तवमै यो गीत सङ्गीत चाहिँ एउटा विधा मात्रै समात्नुपर्छ भन्ने धारणा नै गलत धारणा हो।
हजुर
किनभने एउटा कलाकार भइसकेपछि त्यसले कुनै ठाउँमा लोकगीत पनि गाउन पर्ला, नेपाली गीत सङ्गीतभित्र आधुनिक पनि पर्यो, पप पनि पर्यो, ऱ्याप गीत सङ्गीतको पनि आफ्नै श्रोता दर्शक छन्, त्यसको पनि आफ्नै पाटो पर्यो। त्यो हरेक खालको गीत सङ्गीतलाई चाहिँ एउटा कलाकारले चाहिँ न्यायपूर्वक तरिकाले त्यो प्रेजेन्टेसन गर्न सक्नु पर्यो, अथवा दर्शकले सुन्न सक्नु पर्यो होइन, कलाकारले पनि सुन्न पनि सक्नु पर्यो, गाउन पनि सक्नु पर्यो।
हजुर।
तर सबैले सक्छन् भन्ने पनि होइन, तर आफूले सकिन्छ भने प्रयास गर्नु पर्यो। मैले प्रयास गरिरहेको छु, त्यही भन्न चाहन्छु।
मदन थापाजीको विचारमा एउटा उत्कृष्ट गायक बन्नको लागि के के हुन जरुरी छ?
जुनसुकै क्षेत्रमा एउटा गायकलाई मात्रै नजोडौँ, हरेक क्षेत्रमा चाहिँ तपाईँको सक्सेस हुनुको लागि, सफल हुनुको लागि भनौँ, मेहनत एक नम्बरमा परिगयो, लगनशीलता पर्यो। त्यसै गीत सङ्गीत भन्ने बित्तिकै कलाकारिताको क्षेत्र र कलाकार बन्नुको लागि त अलिकति कला पनि त्यही खालको हुन नै पर्यो होइन।
अभियसली हजुर हो।
र अब हुन त मैले अब दुःखका साथ भन्नुपर्छ, आजसम्म सिक्ने अवसर प्राप्त भएको छैन, त्यो सिक्नु पनि पर्यो होइन।
नसिकेरै आज मदन थापाजी यो स्टेजमा आइसक्नु भयो। त्यसो भए
त्यो समय परिवेश एउटा हिजो म नुवाकोट जिल्ला बालकुमारी गाविसमा जन्मेको मान्छे, त्यो
होइन, त्यो त एकदमै राम्रो कुरा पनि हो होइन। एउटा मान्छेले भन्नुहुन्छ सिक्नुपर्छ, सिकेर जुन अगाडि बढेर जाँदा राम्रो हुन्छ भन्नुहुन्छ। तपाईँ त एउटा नसिकिएर पनि यो स्टेजमा आइसक्नु भएको छ, चान्चुने कुरा चाहिँ होइन एकदमै। हजुर।
एउटा अत्यन्त गाह्रो कुरा नै हो। हिजोको दिनमा यसरी आउँदै गर्दा सुरुवातमा अत्यन्तै कष्ट पनि भएको हो, दुःख पनि भयो। सिक्दै गर्दा नोट के हो, स्केल के हो, हरेक कुराहरू बुझ्दै नबुझ्दाखेरिको अवस्थामा गाह्रो त भइ नै हाल्छ। र मैले नसिके तापनि सिक्नुपर्छ भन्ने कुरा चाहिँ म सबैलाई अवगत गराउन चाहन्छु। मैले सिक्न पाएन, अझै पनि मौका समय मिलेको खण्डमा, समय अनुकूल रहेको खण्डमा चाहिँ सिक्छु भन्ने मनसाय चाहिँ छ, त्यो सिक्नुपर्छ भन्ने छ।
तपाईँलाई के लाग्छ यो सिकेर बन्नुभएको गायक र जस्तो जुन सङ्गीत सिकेर बन्नुभएको अगाडि बढ्नुभएको गायक र नसिकिकन अगाडि बढ्दाखेरिमा यो फरक चाहिँ के हुन्छ जस्तो लाग्छ?
फरक मैले एक्ज्याक्ट मेरो आफ्नै अनुभवले पनि मैले अलि अगाडि, म अलि पहिला यो खोजी प्रतिभाको भन्ने कार्यक्रममा पनि मैले त्यतिखेर पार्टिसिपेट भएको थिएँ। र त्यतिखेर म गीत गाउन जाँदै गर्दा गेटबाट छिर्दै गर्दा पनि मलाई त्यो गीत म 100% गाउँछु भन्ने मलाई कन्फिडेन्ट भइराख्दाखेरिको अवस्थामा पनि मलाई एउटा मनमा डर चाहिँ कि एउटा डर बस्थ्यो, के बस्थ्यो भन्दाखेरि मैले सिकेको छैन भन्ने डर एउटा हुन्थ्यो। त्यसले अलिकति मान्छेलाई खस्काउन चाहिँ खस्काउँछ। तर एउटा कुरो कस्तो हो भने फेरि सिकेर मात्रै हुन्छ भन्ने कुरा चाहिँ होइन फेरि, तर सिकेर प्लस पोइन्ट चाहिँ हुन्छ नै होइन। तपाईँको कसो हो भने एउटा के अरे ड्राइभिङ सेन्टरमा चाहिँ पैसा तिरेर ड्राइभिङ सिकेर त्यो मान्छेले गाडी चलाउँदै गर्दाको र एउटा खलासी लेभलबाट चाहिँ त्यो मान्छेले सिकेर चाहिँ गाडी चलाएर गर्दै गर्दाको अवस्थामा भोलि त्यो खलासी लेभलबाट चाहिँ जाने मान्छेले चाहिँ अझै प्र्याक्टिकली रूपमा गएको हुन्छ, त्यसले अलि अझै बढी चाहिँ के अरे उसको योग्यता चाहिँ ड्राइभिङमा देखाइरहेको हुन्छ भने कतिपय नसिकिकन अथवा त्यो एउटा क्लास एउटा औपचारिक क्लास नलिकन पनि आएका मान्छे कैयौँ छन् होइन, त्यो आउँछन् पनि।
हजुर।
तर पनि तथापि यो बिचमा पनि म चाहिँ के भन्न चाहन्छु भने मैले हिजो सिक्न नपाएको सिक्न पर्छ र म पनि समय अनुकूल रहेसम्म अझै पनि सिक्ने रहर छ भन्न चाहन्छु।
भनिन्छ नि पढेर भन्दा पढेर बुझिन्छ भन्ने कुरामा कतिको सहमत हुनुहुन्छ? तपाईँको उसले चाहिँ जे होस् पढेर नै अगाडि बढ्नुपर्छ जस्तो सोच्नुभयो तपाईँले?
होइन, अहिलेसम्म म पढेर चाहिँ अगाडि बढिरहेको छु।
हजुर।
हिजोदेखि म पढेर प्र्याक्टिकली रूपमा अगाडि बढिरहेको छु, यो स्थानसम्म आइरहेको छु, अझै मेहनत सङ्घर्ष गरिरहेको छु र म पढेर चाहिँ आएन, पढेर आएको, तर पढ्नु पनि पर्छ भन्ने धारणा चाहिँ एकपट्टि मनमा छ भन्ने कुरा मात्रै हो।
आजसम्म कतिवटा जति एल्बम निकाल्नुभयो हजुरले?
अब मेरो एल्बमको सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने करिब करिब 1.5-2 दर्जनको रेसियोमा होला।
हजुर।
पहिलो एल्बम चुलो बलाउनबाट मैले सुरुवात गरेको, दोहोरीबाट। मेरो मेन विधा दोहोरी भए पनि मेरो सालैजो गीत पनि बजारमा छ, त्यसै गरी आधुनिक गीत पनि छ, लोकपप गीत पनि छ, त्यसै गरी काठे हाम्रो नुवाकोट, म नुवाकोटको कलाकार विशुद्ध काठ क्षेत्रसँग सम्बन्ध राख्छ, त्यता काठ क्षेत्रका गीतसँग, त्यसै गरी पश्चिमका गीतसँग पनि गीतहरू, सबै खालका गीतहरू र अहिले पछिल्लो समयमा फाटफुट रूपमा ऱ्याप गीतहरू पनि मैले गाइरहेको छु। त्यो अर्थमा एभरेज त्यही 1.5-2 दर्जनको रेसियोमा सबै खालका गीतहरू मिक्समा सबै खालका गीतहरू दिएछ।
मिक्स, हजुर। लोकगीतमा पनि त्यत्तिकै पोख्त हुनुहुन्छ, आधुनिक गीतमा पनि पोख्त हुनुहुन्छ, पप गीतमा पनि पोख्त हुनुहुन्छ। हामी चाहिँ अहिले चाहिँ तपाईँको जुन पहिलो जुन मदन थापा भनेर चिनाउन सफल भएको गीत सुन्न चाहन्छौँ।
पक्कै पनि आधुनिकमा पनि पोख्त, दोहोरीमा पनि पोख्त, सबै पोख्त हुन्छन्। म कुनैमा पनि पोख्त चाहिँ होइन, अब पोख्त हुनुको लागि प्रयास गरिरहेको हो। धेरै अब वर्ष सङ्घर्ष गरेर पनि सायद पोख्तै चाहिँ हुन सकिन्न होला जस्तो लाग्छ, तैपनि हामीले प्रयास कति हदसम्म पोख्त हुने भन्ने हो, त्यो प्रयासको लागि दौडिरहेछौँ। त्यो अर्थमा पनि। र यहाँले भन्नुभएको अनुसार मेरो एउटा पहिलो गीत अत्यन्तै त्यति बेला सामाजिक परिवेशसँग र हामी अहिले त भर्खर दसैँ तिहारको बिचमा पनि छौँ, दसैँ भर्खरै समाप्त हो, मेरो पहिलो गीतै दसैँ तिहारसँग जोडिएको गीत थियो। वीरै कार्की दाई अग्रज कलाकार सर्जक हुनुहुन्छ, उहाँको सिर्जनामा त्यति बेला मैले गाएको थिएँ। यो नमिठो दसैँ बोलको एल्बम थियो, गीत चुलो बलाउन, जसमा चाहिँ म आफैले अभिनय पनि गरेको थिएँ। सुरवीर पण्डित, नन्दा बस्याल दिदीले साथ दिनुभएको थियो। त्यसै गरी गायिकामा टिका पुन दिदी र विष्णु छेत्री दिदीले मलाई साथ दिनुभएको थियो।
ए हजुर,
त्यो गीत एक टुक्रा म यहाँलाई प्रस्तुत गर्न चाहन्छु। यो चाहिँ विशुद्ध माया प्रीतिसँग यताउति भन्दा पनि दसैँ भनेको सुन्दा मिठो लाग्छ, तर दसैँ भने रमाइलो चाड पनि हो, तर पनि त्यो सबैलाई चाहिँ मिठै हुन्छ, रमाइलै हुन्छ भन्ने छैन।
एकदमै हजुर। छैन।
केही वर्ग नेपाली समाजभित्र केही त्यस्ता वर्ग पनि छन् जसलाई चाहिँ दसैँ नआइदिए पनि हुन्थ्यो होइन। दसैँ आउँदाखेरि झन् अब छोराछोरीले चाहिँ माग्न खोजिरहेको हुन्छन्, टार्न नसकिरहेको अवस्थामा, गाह्रो परिरहेको अवस्थामा चाहिँ यो बेकार किन आएछ भन्ने खालको एउटा वर्ग पनि छ।
अभियसली हजुर।
त्यो वर्गलाई चाहिँ समेटिएको एउटा गीत छ, यहाँलाई म प्रस्तुत गर्छु। कति रहर गर्भमै मारियो पैचै मागी, कति छाग टारियो चुलो बलाउन, तिमलाई हामीलाई रहर भो चुलो बलाउन, गरिबलाई के दसैँ तिहार, मुस्किल छ जीवन चलाउन। यो मेरो पहिलो गीत हो।
एकदमै राम्रो। सुरुवातीको दिनहरू सम्झिनु पर्दा बाल्यकाल कस्तो रह्यो तपाईँको?
मैले अघि नै पनि अवगत गराएँ यहाँलाई, म नुवाकोट जिल्ला बालकुमारी गाविस वार्ड नम्बर 6 मा, भन्नलाई काठमाडौँ जिल्लाबाट नुवाकोट जिल्ला जोडिएको जिल्ला हो, नजिकको जिल्ला पनि हो। भए तापनि म नुवाकोट जिल्लाको पनि अलिकति विकट जस्तो मान्ने ठाउँ, अलिकति कुनो छ हाम्रो बालकुमारी गाविस।
हजुर।
हामी त्यति धेरै वर्ष व्यतीत गरिसकेका मान्छे त होइन, तर हामी जति बेलासम्म गाउँमा रहँदाखेरि अवस्थामा पनि हामीले बत्ती भनेको चाहिँ यो जुन एउटा अहिले बिजुली बत्ती भनौँ, त्यसरी मोटर बाटो भन्ने कुरा चाहिँ हामीले कल्पनामा पनि ल्याएका थिएनौँ।
हजुर, हो।
त्यो अवस्थामा पनि नुवाकोट जिल्ला नजिक भएर पनि हामी त्यो अलिकति कुनो ठाउँमा र आर्थिक हिसाबले हेर्दाखेरि हामी अत्यन्तै विपन्न वर्गभित्र पर्ने, अलिकति आर्थिक अभाव पनि भनौँ। त्यही
भनेपछि अहिले पनि त्यहाँ बत्तीहरू?
अहिले त पछिल्लो समय यति अहिले त छ, आजभन्दा 12-14 वर्ष अगाडि चाहिँ त्यति बेला त्यो थिएन।
हजुर।
र त्यतिखेर आर्थिक अवस्था अलिक कमजोर, अलि भन्दा पनि अत्यन्तै कमजोर। त्यो अर्थमा पनि त्यो बेला फेरि अब यो माओवादी काल भनौँ अथवा यो सङ्कटकाल के के समथिङ, त्यतिखेर अलिक गन्जगोल अवस्था, अनि एकातिर पारिवारिक अवस्था कमजोर, आर्थिक अवस्था कमजोर हुँदै गर्दाखेरि चाहिँ हामी एउटा परिस्थितिले रुमल्लिएर बाध्यताले भनौँ हरेक हिसाबले चाहिँ गाउँ छोडेर काठमाडौँ प्रवेश गरेको त्यो बेलामा दुःख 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 बिचबाटै बाल्यकाल गुज्रियो भन्नुपर्छ।
हजुर।
साङ्गीतिक रूपले हेर्दा चाहिँ मैले कक्षा 2 मा अध्ययनरत हुँदा 6 वर्षको उमेरमा श्री महादेव प्रावि स्कुल हाम्रो गाउँमै थियो, त्यहाँबाट म पहिलोपटक पार्टिसिपेट भएर कार्यक्रममा भाग लिएर दोस्रो हुने एउटा अवसर पनि प्राप्त भएको थियो। त्यो नै मेरो पहिलो साङ्गीतिक स्टेज थियो र त्यति बेला त्यो सफलतासँगै पाएको ताली, माया, हौसलाको कारणले गर्दा आजसम्म यो गीत सङ्गीतमा आजसम्म निरन्तर लागिरहेको छु।
आज यो स्टेजमा
आशा गरौँ भोलिसम्म पनि निरन्तर लागिरहन्छु।
कतिको सन्तुष्टि हुनुहुन्छ? पहिलाको अब विपन्न वर्गबाट तपाईँ स्ट्रगल गर्दै यो फेजमा आउनुभयो होइन, आज यो स्टेजमा हुनुहुन्छ, विभिन्न बाहिर प्रोग्रामहरूतिर पनि त्यत्तिकै बिजी हुनुहुन्छ, यो स्टेजमा आउँदाखेरि कतिको सन्तुष्टि हुनुहुन्छ?
नेपाली गीत सङ्गीतभित्र आबद्ध रहिराख्दाखेरि धेरै कलाकारले यो प्रश्नमा क्वेसन सोध्दै गर्दा चाहिँ एकदमै गाह्रो छ, म एकदमै सेटिस्फाइड छैन, आत्मसन्तुष्टि छैन, यो क्षेत्रमा लागेर चाहिँ उपलब्धि छैन, त्यो हिसाबले भन्छन्। तर मेरो व्यक्तिगत अर्थमा चाहिँ मैले नेपाली गीत सङ्गीतलाई कति दिएको थिएँ र मैले त्योबाट कति पाउनु पर्थ्यो, मैले त्यो पाएको छु। त्यो अर्थमा म अत्यन्तै सेटिस्फाइड छु। पब्लिसिटीकै आधारले हेर्ने हो भने मदन थापा भनेको एउटा चर्चामा आएर अत्यन्तै शिखर चुमेको व्यक्ति हो भनेर म भन्न चाहन्न, हुँदा पनि होइन। तर पनि एउटा पर्फर्मेन्सको हिसाबले, निरन्तर लगावको हिसाबले होइन, हरेक हिसाबबाट एउटा जनसम्पर्कको हिसाबले, हरेक हिसाबले चाहिँ दर्शक श्रोताहरूले देशमा विदेशमा मदन भाइले चाहिँ स्टेज तताउँछ, जमाउँछ, मदन भाइको एउटा टिम हामीलाई चाहिन्छ भनेर कहिले नेपालमा कहिले नेपालभन्दा बाहिर पनि सम्झिदिनुहुन्छ, कहिले प्रोग्रामहरू यताउति गर्दा हरेक कुरालाई गीत सङ्गीतभित्रै म अत्यन्तै लगनशील भएर लागिरहेको छु। त्यो अर्थमा पनि मलाई नेपाली गीत सङ्गीतभित्र लागेर मैले कति दिएको थिएँ त्यो बराबरको मलाई नेपाली गीत सङ्गीत दिएको छ, त्यो अर्थमा म सेटिस्फाइड छु।
नेपालका कार्यक्रमहरूमा कतिको जानुहुन्छ तपाईँ?
पक्कै पनि हामी अलिकति विशुद्ध यो काठे भेग भन्छन् हाम्रो नुवाकोट जिल्ला, त्यसै गरी यो आसपास काठमाडौँ पनि भनौँ, ललितपुर यता यो अलिकति काठ भेगमा जन्मेको हिसाबले हामीलाई अलिकति पश्चिमको कार्यक्रम अलिक कम होला, तर हामी भेगीय हिसाबले अलिकति काठ क्षेत्रको बिचमा चाहिँ हामी अलिक बाक्लो रूपमै कार्यक्रमहरू दिनुहुन्छ, सबैले विश्वास गर्नुहुन्छ। त्यो अर्थमा पनि लगभग पश्चिममा अलिक कम छ, तर हाम्रो एउटा भेगीय हिसाबले भनौँ अब यो काठ क्षेत्रपट्टि चाहिँ बाक्लै छ भनौँ।
मैले जुन सामाजिक सञ्जाल छ, हामीले को गायक को गायिका कहाँ कहाँ गइरहेको छ भन्ने कुरा सबै अवगत त्यसैबाट पनि हुन्छ। मैले पनि तपाईँको बारेमा अलिकति सर्च गरेको थिएँ होइन, त्यतिखेर चाहिँ तपाईँ नेपालभन्दा पनि नेपाल बाहिरका कार्यक्रमहरूमा अलिकति बिजी हुनुहुन्छ, अलि जानुहुन्छ जस्तो लागेको थियो मलाई। त्यही कारणले गर्दाखेरि नेपाललाई माया नगरेर विदेशतिर बढी जानुहुन्छ कि धेरै निमन्त्रणा आएर चाहिँ तपाईँ उता जानुहुन्छ?
अब नेपाललाई माया नगरेर विदेश गएको भन्न मिलेन, नेपाललाई धेरै माया गर्छ, यसले नेपाललाई धेरै माया गरेको छ भनेर सम्झेर उहाँले बोलाउनु भएको छ नेपालीले नै। पक्कै पनि म अलिकति अगाडि 6 महिना नेपाल 6 महिना दुबईको अवधि मैले 3 पटकसम्म म दुबईमा याकिनीति नेपाली दोहोरीसँग त्यहाँ पनि नेपाली गीत सङ्गीतसँगै सम्बन्ध राखेर त्यता गएँ र त्यहीँ मैले एउटा लोकपप गीतको म्युजिक भिडियो पनि तयार पारेँ। उतै म आफैले डाइरेक्सन गरेर अत्यन्तै मिहिनेत गरेर हामी बेलुका 7 बजीदेखि बिहान 3 बजीसम्म गीत गाउँथ्यौँ र 3 बजेपछि हाम्रो सुत्ने टाइम हुन्थ्यो, त्यो टाइम चाहिँ हामीले सुटिङमा युज गर्थ्यौँ। त्यसो गरी गरी हामीले त्यो भिडियो तयार पारेका थियौँ। र त्यसै गरी अहिले पछिल्लो समयमा भर्खरै मात्रै पनि जापानमा घुम्टे नौमती बाजा समूह, यता बागलुङको घुम्टे बाजा समूहले चाहिँ एउटा कार्यक्रम आयोजना गरेको थियौँ। कालिका रोका, म, त्यसै गरी सबिना गुरुङ पोखराको, हामी 3जना त्यो लाइभ साङ्गीतिक कार्यक्रममा पनि सहभागी भयौँ। केही समय अगाडि मलेसिया पनि प्रस्थान गरेको थिएँ र अघि नै मैले उद्देश्य गरेँ हाम्रो चुलो बलाउन गीत, यो गीत गर्ने बित्तिकै लगभग इन्डियाको गुजरात, राजकोट, अहमदाबाद लगायत 5-6वटा सहरमा कार्यक्रम गर्ने अवसर मिल्यो। समग्रमा नेपालभन्दा नेपालभन्दा बाहिर अलिक बढी चाहिँ अलिक बाक्लै उपस्थिति रहेको कुरा चाहिँ नकार्न मिल्दैन।
हजुर।
तपाईँ आधुनिक गीतमा पनि त्यत्तिकै राम्रो छ तपाईँको स्वर होइन? जस्तो अहिले भर्खरै हजुरले भन्नुभयो 2 दिनसम्म लगातार सुटिङ होइन, सुत्दै नसुतिकन त्यो जुन भिडियो गर्नुभयो नि म्युजिक भिडियो, त्यो गीत चाहिँ हामी सुन्न चाहन्छौँ।
हजुर, पक्कै पनि त्यो अत्यन्तै राम्रो भिडियो पनि बनाएको छ हाम्रो सागर प्रधान दाई, अत्यन्तै पुरानो क्यामराम्यान दाई, अब उहाँ अहिले यतिखेर अहिले दुबईमै हुनुहुन्छ। याकेनेती नेपाली जोडीसँग म आबद्ध रहँदाखेरि त्यहाँ बेलुका 3 बजे हामी बिहान छुट्थ्यौँ। त्यति बजी हामी फेरि दुबईमा तपाईँको त्यति अलाउड पनि छैन सुटिङको लागि, किनभने कि त त्यो ठाउँ हेरेर ठाउँको पैसा पे गर्नुपर्ने हुन्छ, पर्मिसन लिनुपर्ने हुन्छ, कि भने लुकीछिपी गर्नुपर्ने हुन्छ।
ए त्यो पर्मिसन लिनुपर्ने होला। हजुर हजुर।
त्यो अर्थमा हामीले अत्यन्तै गाह्रो गरी गरी पनि अत्यन्तै राम्रो भिडियो बनेको थियो। त्यति बेला नेपालमा आएर अलिक कति मिडियामा चाहिँ अलिक बढी लगाव गर्छु भन्ने, एउटा सम्प्रेषण गर्छु भन्ने मनसाय बोकेर आएको थिएँ। तर दुर्भाग्यवश विनाशकारी भूकम्पको कारणले गर्दा त्यति बेला त्यो गीत त्यत्तिकै त्यति धेरै मिडियामा पनि छाउन पाएन। तर भिडियो अत्यन्तै राम्रो बनेको थियो। माधव भण्डारी दाइको शब्द सङ्गीत रहेको थियो। त्यो गीत लोक पप प्याटर्नमा छ। यहाँलाई म अलिकति एक टुक्रा सुनाउन चाहन्छु। यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, गाजलु आँखैले भन्ने गीत छ। यहाँले भिडियो हेरिदिनु होला। मैले पहिलोपटक डाइरेक्सन गरेको भिडियो पनि हो भनेर भन्न पनि चाहन्छु।
ए हजुरले आफैले नै गाउन पनि आफै गाउनुभएको?
हजुर, म आफैले म्युजिक भिडियो डाइरेक्सन पनि आफैले गरेको त्यो गीत चाहिँ यहाँलाई।
ओके ओके ओके।
गाजलु आँखैले चिटिक्क पर्ने मेरी माया, लगाइदेऊ माया खाइदेऊ कसम, हे लगाइदेऊ माया खाइदेऊ कसम, हामी सँगै बसौँ, हामी सँगै बसौँ, हामी सँगै बसौँ, ओ हामी सँगै बसौँ। यस्तो गीत लोकपपमा।
एकदमै मिठो स्वर पनि रहेको छ तपाईँको। अनि एउटा कुरा सोध्न चाहेँ मैले, गायक चाहँदैमा गायक बन्न सकिन्छ होला मदनजी?
एउटा यो तपाईँले प्रश्न गर्दै गर्दा मलाई अलिक पुरानो एउटा घटना याद आयो। त्यति बेला म मलेसियामा थिएँ, सरी दुबईमा थिएँ। मलेसियामा म जाँदाखेरि भेट भएको एकजना इन्जिनियर साहब हुनुहुन्थ्यो, मलेसियन नागरिक।
हजुर
त्यति बेला उहाँसँग दुबईमा याकेनेतीको फेजमा बसेर हामी कुरा गर्दै थियौँ। उहाँ मलेसियाको मान्छे, त्यति बेला उहाँ चिनजान भएको, दुबईमा पनि भेट भएको थियो। कोही पनि मान्छेले चाहेर मेहनत गर्यो, लगनशील भयो भने बिजनेसम्यान बन्न सक्यो, डक्टर बन्न सक्यो, पाइलट बन्न सक्छ। तर कसैले पनि चाहँदैमा यदि त्यसलाई गड गिफ्ट छैन भने अथवा लगाव गर्दैमा, लगनशील हुँदैमा, मेहनत गर्दैमा चाहिँ कोही पनि मान्छे कलाकार चाहिँ बन्न सक्दैन भनेर उहाँले भन्नुभएको कुरो मलाई अहिले याद आयो।
हजुर। एकदमै
वास्तवमा यो कलाकारिताको क्षेत्र भनेको चाहिँ होला, गाउनलाई त अहिले अलिकति पैसा भए गीत रेकर्ड गर्नु ठुलो कुरो पनि भएन। अब कम्प्युटरको जमाना आयो, हरेक कुराहरू आएको छ त्यसमा। अब तर असली कलाकार बन्नको लागि चाहिँ के अरे एउटा गड गिफ्ट नै चाहिन्छ, त्यति सजिलो छैन भन्ने लाग्छ।
मेन गायक बन्नको लागि जुन भगवान्ले दिएको जुन गड गिफ्ट नै चाहिन्छ भन्नुभयो।
हजुर हजुर, त्यो गड गिफ्ट नै चाहिन्छ। त्यसलाई त सिक्ने भनेको मेहनत गर्ने भने त माझ्ने मात्रै हो, माझ्ने काम मात्रै थियो त्यसलाई।
त्यसलाई त माझ्ने काम। हजुर, एकदमै एकदमै राम्रो। भनिन्छ नि अहिले लोक सङ्गीतमा यति धेरै विकृतिहरू आएको छ होइन, यो गायक बन्ने रहरहरू अरूभन्दा पनि एकदम धेरै होडबाजी चलिरहेको छ। यसमा तपाईँको विचार के छ? यो नेपाली गीत सङ्गीतमा, लोक सङ्गीतमा यो विकृति आएको देख्दा तपाईँलाई कस्तो लाग्छ? किन भन्दाखेरि तपाईँ निरन्तर रूपमा 10-12 वर्षदेखि लोक सङ्गीतमा आबद्ध हुनुहुन्छ होइन, त्यही कारणले गर्दा।
यो विकृति विसङ्गति भन्ने कुराहरू, आधुनिकताको कुराहरू मैले धेरै देख्छु। म पनि एउटा संस्थागत रूपले हेर्दा नि नेपालमा अब अत्यन्तै अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भर्खरै मात्रै केन्द्रीय महाधिवेशन समापन पनि भयो। म पनि नुवाकोट जिल्लाबाट चाहिँ जिल्लाको प्रथम उपाध्यक्ष छु राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको संस्थागत हिसाबले पनि। र यस्ता यो कुराहरू आइराख्दाखेरि विकृति विसङ्गति भनिन्छ। कतिपय चाहिँ विकृति विसङ्गति नभएका पनि होइनन्, तर कतिपय चाहिँ आधुनिकता आयो भने त्यसलाई विकृति विसङ्गति पनि भन्दा रहेछन्। जस्तै हिजो चाहिँ सालैको पातैले भने जस्तै गीत अहिले फुल फुलेर पहेँलो भयो भने त्यो ठ्याक्कै भएन, त्यसमा आधुनिकता आयो, तर पनि दर्शकले त्यो गीतलाई मन पराइदियो भने त्यो आधुनिकताले चाहिँ के अरे त्यसलाई चाहिँ विकृति हो भन्न मिलेन होइन। तर आधुनिकता हो, गीतमा आधुनिकता ल्याएर दर्शकले मन परायो भन्दैमा चाहिँ नेपाली गीत सङ्गीतको मौलिकतालाई नष्ट गर्ने अधिकार चाहिँ कुनै पनि सर्जक कलाकारलाई छैन। र यो त्यो खालको विकृतिहरू केही छिटफुट रूपमा छन्। आशा गरौँ भोलिका दिनमा सबैले बुझ्छन् होला, संस्थागत रूपमा संस्थाका अलि केन्द्रीय लेभलका मान्छेहरूले आवाज उठाउँछन् होला, सम्बन्धित ठाउँमा पुग्छ होला। आशा गरौँ यसको निराकरण हुन्छ होला। लोकगीत भने एकल रूपमा एउटा गाउँ पखेरा भिर पखेरा भन्ज्याङमा चाहिँ एउटा दुःख गर्ने एउटा भरियाको कथा हुन्छ, त्यहाँ एउटा मान्छेलाई वारिपारी तार्ने माझीको कथा हुन्छ, त्यहाँ एउटा घर छोडेर विदेश जानुपर्ने विदेशीको कथा हुन्छ, त्यहाँ कथा व्यथा हरेक हुन्छ। त्यो सामाजिक परिवेशमा जे जस्तो घटनाहरू घटिरहेको हुन्छन् त्यसलाई टपक्क टिपेर चित्रण गरिन्छ, त्यो चिज चाहिँ नेपाली गीत सङ्गीत हो भन्ने लाग्छ।
हो, तपाईँले पनि त्यही नै भन्नुभयो। तर जुन अहिले नेपालमा जस्तो गाउँघरमा भएको जुन लोकसङ्गीतको जसरी तपाईँले परिभाषित गर्नुभयो नि, त्यो किसिमका अहिले भिडियोहरू बन्छन् त हाम्रो नेपाली अहिले समाजमा?
अहिले पक्कै पनि पहिलाको भन्दा अलिकति नेपाली गीत सङ्गीत हामीले भनेको अनुसारभन्दा अलिकति फरक भएको छन् होइन। फरक भए तापनि तपाईँको तर कतिपय गीत सङ्गीतहरू अलिकति फरक आए पनि त्यो सामाजिक विषयवस्तुसँगै आबद्ध रहेका घटनाहरूसँग पनि जोडेका, जस्तै मान्छेले भन्ने गर्छन्, जस्तै अब प्रसङ्गवश जोड्यौँ, ज्योति मगरले चाहिँ हुस्सी खाएको गीत गायो, के अरे जाँड खाएको गीत गायो, पार्टी मनाएको तिजको चाहिँ मौलिकतालाई नष्ट गर्यो भने नेपाली गीत सङ्गीत र कलाकारले भनेको गीत सङ्गीतले, कलाकारिताले, कला क्षेत्रले भने त सामाजिक परिवेशमा भइरहेको घटनालाई यता चित्रण गराउने हो।
हजुर।
उसले पनि हिजोको दिनमा व्यक्तिको आचरण पनि त्यही खालको थियो, आज आएर त्यो खालको आचरण भयो र त्यो आचरणलाई उसले टिप्यो। एक त कलाकारिताले, कलाकारले गर्ने चाहिँ जिम्मेवारी त हो नि त, त्यो उसले चित्रण गरे त हो नि त, त्यसलाई चाहिँ विकृति विसङ्गति र उसले एउटा मान्छेको चाहिँ मानसिकतामा मात्रै फरक पर्ने कुरा हो होइन। अहिलेको समाज परिवेश अनुसारका गीत अहिले बनिरहेछन्। हिजोको समाज परिवेश जस्तै हिजो चाहिँ हुलाकी दाई चिठीको कुरा आउँथ्यो भने अब त्यो हुलाकी र चिठीको कुरो त अब त्यो रहिरहँदैन नि त। अहिले त समय परिवेश चेन्ज भयो, अहिले इन्टरनेटको जमाना आयो, फोनको जमाना आयो। तर आजभन्दा 20 वर्ष अगाडिको चाहिँ आज फेरि खोजेर, आजभन्दा 50 वर्ष अगाडिकै मौलिकता खोज्न त खोजेर त पाइन्न अहिले।
एउटा मिठो गीत सुनौँ न, आधुनिक गीत।
पक्कै पनि आज यो मलाई भन्न चाहिँ एक दुईजना उता बाहिर प्रोग्राममा जाँदा पनि यो चाहिँ नभन है भाइ, सबै कलाकारले भन्नुहुन्छ स्टेजमा आएपछि आज मलाई अलि सन्चो छैन, अलि यो छैन, नभन है भनेर भन्नुभएको थियो उता।
हजुर, एउटा गायक भएपछि त्यसरी हामीले उम्कन मिल्दै मिल्दैन।
हजुर, त्यो उम्किन मिल्दैन है त्यो भन्नुभएको छ।
हजुर।
त्यसैले अब एउटा मेरो आफ्नै सुन्ने भन्नुभएको चाहिँ पक्कै पनि अब एउटा आधुनिक गीत भनेपछि मेरो अहिले एउटा नयाँ गीत तपाईँको बजारमा छ, म्युजिक भिडियो कति आयो जिन्दगीमा भन्ने आधुनिक गीत नै छ।
हजुर, एकदमै।
त्यसै गरी गरिबको छोरो म त विदेशी धनको आशमा भन्ने पनि
कति आए जिन्दगीमा माया गर्नेहरू, मैले पनि त्यो धेरै सुन्छु, मलाई पनि मनपर्छ।
हजुर हजुर त्यो गीत हजुर एकदमै त्यो भिडियो पनि राम्रो बनाएको छ। यो पेट्रोलको हाहाकार सर्टेजको बेलामा पनि हामीले गजुरी पुगेर दुर्गेश थापा, पुष्पा मल्लले अभिनय गर्नुभएको छ, राम्रो बनाएको छ। त्यसै गरी अहिले नयाँ गीत हिजो मात्रै लगभग रेकर्डको काम सकियो, रिदमको काम पनि सकियो। अब आउने गीत हो, यहाँलाई म अलिकति एक टुक्रा सुनाउन चाहन्छु। दिपेश भण्डारी सरको चाहिँ शब्द सिर्जना छ यसमा र दर्पण यात्रीको सङ्गीत, मेरो आवाज रहेको छ। यहाँलाई सुनाउन चाहन्छु। तिम्रो मुटु चुमी हेरे मेरो माया जिउँदै थियो, तिम्रो मुटु चुमी हेरे मेरो माया जिउँदै थियो, तिम्रो आँगन घुमी हेरे मेरो माया फुल्दै थियो, तिम्रो आँगन घुमी हेरे मेरो माया फुल्दै थियो, तिम्रो मुटु चुमी हेरे। र धेरै गीत सङ्गीतहरू छन्, अब अहिले नाम लिन पनि त्यो अलिक कन्फ्युजै होला।
हजुर।
धेरै गीत सङ्गीतका कामहरू भइरहेछ। हिजो मात्रै पनि दसैँपछि हाम्रो भरत दाई रिदममा नेपालको अत्यन्तै धरोहर व्यक्तित्व, उहाँलाई बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म, 3-4 बजीसम्म हामीले काठमाडौँ डिजिटलमा अत्यन्तै दुःख दियौँ भनौँ अथवा उहाँले रिदम भर्नु भएको छ करिब 6-7 वटा गीतमा।
हजुर।
र अन्य गीतहरू पनि आउने तयारीमा छ। धेरै गीत सङ्गीतको कामहरू भइरहेछ भने
हामी शुभकामना दिन चाहन्छौँ, अझै पनि तपाईँ अझै राम्रो हुँदै जाओस्, उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ। जो हुनुहुन्छ कलाकारिता क्षेत्रमा गायक बन्नको लागि इच्छुक हुनुहुन्छ नयाँ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि जो पनि एउटा नेपाली गीत सङ्गीतसँग आस्था राखेर, नेपाली गीत सङ्गीतसँग समर्पित भएर, नेपाली गीत सङ्गीत र कलाकारिता क्षेत्रसँग नजिक सम्बन्ध राख्दै गीत सङ्गीतभित्र प्रवेश गर्न चाहने जो पनि व्यक्ति हुनुहुन्छ, म पनि हिजो सुरुवातमा आउँदै गर्दा म हिजो अलि नसिकिकन आउँदा मलाई अलिकति गाह्रो भयो हिजो सुरुवातको फेज।
हजुर।
हजुरहरू आउँदा चाहिँ अब सिकेर आउनुभयो भने, अलिकति क्लास लिएर अलिकति ज्ञान लिएर आउनुभयो भने अझै यहाँलाई प्लस पोइन्ट हुन्छ भन्न चाहन्छु।
र गीत सङ्गीतको लागि यो हाम्रो कस्तो छ भने अहिले प्रवृत्ति एकले अर्कालाई ठग्ने, अलिकति नयाँलाई पुरानाले अलिकति ठुला माछाले साना माछाले खाएको जस्तो गर्ने, त्यो खालको एउटा नेपाली गीत सङ्गीतको परिपाटी छ। त्यो बिचमा तपाईँहरूको लागि मैले हिजो पनि मैले गर्न सक्ने ठाउँमा धेरैलाई मैले सहयोग गरेको छु, आज पनि गरिरहेको छु र भोलि पनि तपाईँले नेपाली गीत सङ्गीतको लागि कुनै रेकर्डिङको कामको लागि भनौँ अथवा कुनै गीत सङ्गीतसँग सम्बन्धित काम गर्नको लागि तपाईँ अनभिज्ञ हुनुहुन्छ, सुरुवातमा हुनुहुन्छ, नवप्रवेश गर्दै हुनुहुन्छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूलाई मैले गर्न सक्ने हिजो पनि गरेको छु, आज पनि गरिरहेको छु र भोलि पनि गरिरहनेछु भन्न चाहन्छु।
पक्कै पनि कुनै पनि काम कुनै पनि एउटा क्षेत्रमा आउनुको लागि जानेर बुझेर सिकेर आउनुपर्छ ताकि हामीलाई अगाडि बढ्न सजिलो होस् होइन। धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
पक्कै पनि अहिले नेपाली गीत सङ्गीतको क्षेत्रलाई नै केन्द्र मानेको भन्छु म त, किनभने हुन त म अलिकति यो कलाकारितासँग आबद्ध भएर पनि होला, मैले लाइक नेपालले नयाँलाई प्रोत्साहन, त्यसै गरी पुरानालाई सम्मान गर्दै नेपाली गीत सङ्गीत र कलाकारिता क्षेत्रलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण स्थान दिएर, अझै भनौँ हामी जस्ता अलिक पर्दा पछाडि बसेरै नेपाली गीत सङ्गीतलाई चाहिँ अत्यन्तै माया गर्ने, लगाव राख्ने, हामी जस्ता मान्छेलाई जो मिडियाले खोज्दैन त्यसलाई पनि लाइक नेपाल.कमले हामीलाई खोजी खोजी जसरी आज म यहाँहरूसम्म यसरी उपस्थित हुन पाएँ, त्यसै गरी मेरा कैयौँ समाचारहरू, मेरा कैयौँ प्रस्तुतिहरूलाई चाहिँ यहाँले समाचार बनाएर आम जनमाससँग सम्प्रेषण गर्नुभएको छ। म त एउटा उदाहरण मात्रै हो, म जस्तै धेरै चाहिँ पात्रहरूलाई चाहिँ लाइक नेपालले चाहिँ आम जनमाससँग चाहिँ एउटा घुलमिल हुने यसरी अवसर प्रदान भएको छ, त्यसै गरी चिनाउने अवसर प्रदान गर्नुभएको छ। यो विशेष गरी तपाईँ र तपाईँको यो लाइक नेपाल मिडियाप्रति आजको यो अवसरको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र लाइक नेपाल.कम जसले हेरिरहनु भएको छ सबैले धेरैले लाइक गरिदिनु भएको छ, यहाँहरूले पनि सबैले लाइक गर्न छुट्नु भएको छ भने लाइक गर्नु होला। नेपाली समाज, सामाजिक परिवेशसँग, त्यसरी कलाकारिता, कला क्षेत्र, पोलिटिकल हरेक कुरालाई चाहिँ यसले सम्प्रेषण गरिरहेको हुन्छ, यहाँले नजिकबाट निहाल्न पाउनुहुनेछ र नेपाली गीत सङ्गीत, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्न चाहन्छु।
जाँदा जाँदै कति आए जिन्दगीमा माया गर्नेहरू भन्ने गीत सुन्न चाहन्छु। एकदमै मिठो छ त्यो तपाईँको आवाजमा रहेको।
पक्कै पनि मेरो आवाजमा बजारमा आएको गीत म्युजिक भिडियो अत्यन्तै राम्रो बनेको छ। कति आए जिन्दगीमा माया गर्छु भन्नेहरू, मलाई तिमी मन पर्यो हेर कोही छैन अरू। हो तिमी आऊ जिन्दगीमा सिउँदो तिम्रो भरिदिन्छु, संसारका सारा खुसी तिमीतिरै सारिदिन्छु, संसारका सारा खुसी तिमीतिरै सारिदिन्छु। धन्यवाद।
Likenepal.com, leading the Nepalese entertainment.